अहिलेसम्मको परिप्रेक्ष्यमा हामीले उखु भनेको उखु मात्रै बुझेको छौँ र उखुमा चाहिँ भेराइटिज पनि हुन्छ। जसरी आज हामी मकै रोप्छौँ भने मकैमा विभिन्न थरीका जातहरू छन्, धानमा जातहरू छन्, तर उखुमा पनि थुप्रै छन्, नभएका होइनन्। तर हामीले त्यो यहाँ किसानलाई पनि नबुझाउनु हाम्रो कमजोरी पनि हो। र अब हामी लास्ट 3-4 वर्षदेखि यदि तपाईँ फिल्डमा जाने हो भने तपाईँले किसान भनेको अब किसान यो बुझ्न थाले कि अर्ली भेराइटिज भनेको के, रिजेक्टेड भेराइटिज भनेको के। यसमा हाम्रा केही कमी कमजोरी विगतका भएका छन् र हाम्रा बाध्यता त पनि छन्। म तपाईँलाई यसबाट एउटा सामान्य डाटाबाट कहाँबाट जोड्छु भने हाम्रो छिमेक भनेको बिहार बोर्डर हो। बिहार बोर्डरको लास्ट इयरको, अहिले यो वर्षको उखुको मूल्य आएको छैन, लास्ट इयरको त्यहाँ हेर्नु होला, तपाईँले कसैले नोट गर्न चाहनुहुन्छ नोट गर्नुहोस्। अर्ली भेराइटिज भन्नाले जुन बेस्ट भेराइटी छ त्यसको 365 रुपियाँ प्रति क्विन्टल छ, जेनरल भेराइटिजलाई 345 रुपियाँ छ र रिजेक्टेड भेराइटीलाई 310 रुपियाँ छ। भन्नाले भारू 55 रुपियाँ रिजेक्टेड भेराइटिज भर्सेस अर्ली भेराइटीमा फरक छ। पहिलो कुरो हाम्रो नेपालमा के भएन कि उखु भनेको सामान्य रूपमा एउटै भेराइटिजमा लग्यो। अब तपाईँलाई यदि सम्पूर्ण कुरो रिजेक्टेड भेराइटीमा पाउनुहुन्छ भने तपाईँले किन चासो लिने? राज्यले अनुदान पनि उखु भनेर दिएकै छ, हामीले पनि मूल्य भनेर उखु दिएकै छौँ। त्यसैले अब हामी त्यो वातावरणबाट हटेका छौँ। र अहिले पनि मूल्य तोक्दाखेरि हामीले मन्त्रीज्यूलाई भनेको छौँ तपाईँले जे जति बढाउनु छ हामी त्यसमा 1% पनि विरोध गर्दैनौँ, तर जे जति बढाउनुहोस् त्यो अर्ली भेराइटीले बढाउनुहोस्। अब यसमा दुईवटा कुरोहरू आउँछ, एउटा उद्योगको स्वार्थ र एउटा किसानको स्वार्थ। पहिले मैले किसानको स्वार्थको कुरा गरेँ कि हामीले के बुझ्नुपर्छ भने तपाईँ यहीँ मभन्दा पनि तपाईँ किसान फिल्डमा जानु, जै जति अर्ली भेराइटी छ हामीले यस उद्योगले एउटा टार्गेट के लिएको छ, जसरी पनि जति मेहनत गर्नु छ गरौँ, तर किसानको सरदर पर बिघा यिल्ड 600 क्विन्टल आउनु पर्यो। मूल्य भनेको 10 रुपियाँ 20 रुपियाँ बढ्ने हो, 30 रुपियाँ बढ्ने हो, तर तपाईँको यिल्ड बढ्यो भने एकैपटक चार गुणा बढ्ने हो। हामी जतिसुकै टाउको फोडौँ, उद्योगको गरौँ, राज्यको गरौँ, राज्यको पनि एउटा दायित्व कहाँ हुन्छ भने उसले पनि उपभोक्ताले पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो अर्ली भेराइटिजमा नभई सुख छैन भनेर तपाईँले यसबाट प्रमाण के हुन्छ भने 55 रुपियाँ आइसी, आज भारतमा पनि त किसान छन् नि, त्यहाँ 55 रुपियाँ आइसी फरक राख्नु कारण के त? मसँग अहिले भर्खरको डाटा छैन, विराटनगर यहाँ सरी बिहारको तपाईँले सुन्नुभएको होला, हरिनगर सुगर फ्याक्ट्री भन्ने सबभन्दा ठुलो फ्याक्ट्री छ। एज अन टुडे आज मसँग त्यो डाटा छ, 98.23% चाहिँ अर्ली भेराइटी र 1 point something percent rejected varieties. That's why उनीहरू रिकभरीमा हाई छन्। अब यहाँ म कसरी जोडेँ भने फाइदा किसानलाई अर्ली भेराइटिजबाट के भयो भने कि उसको प्रति बिघा उपलब्धि बढी भयो र उद्योगलाई एउटा फाइदा के भयो भने कि चिनीको रिकभरी बढी आयो। दोस्रो कुरो तपाईँले सोध्नुभयो कि यो क्षेत्रमा उखु घट्दै गइरहेको छ। हाम्रो अब टार्गेट के भयो भने अब हामी किन जग्गा त त्यही छ, घरेडीमा पनि जान्छ, अन्त पनि जान्छ, अन्य बालीमा पनि जान्छ। तर एउटा डाटा तपाईँ हेर्नुहोस् कि विगतमा आजभन्दा 7-8 वर्ष पहिले जुन उखु घटेको थियो त्योभन्दा अहिले लास्ट 5 इयरमा त उखु बढेको छ। यदि त्यस्तै समस्या थियो भने किसानले लाउँदैन, बट हामीले स्ट्राटेजी चेन्ज गऱ्यौँ। अब होरिजेन्टल डेभलपमेन्टतिर नलागौँ, अब भर्टिकल डेभलपमेन्टतिर लागौँ। कम जग्गामा म्याक्सिमम उत्पादन भयो भने किसानलाई पनि बढी फाइदा आउने भयो र उद्योग पनि सस्टेन हुने भयो। हामी अहिले सकेका छैनौँ, तर यो पटक हामी मन्त्रीज्यूलाई धेरै भनेर आएको छौँ यदि तपाईँले वृद्धि गर्नु छ भने, र यो कुरो म 100% भन्न सक्छु, 3 दिनको मिटिङको अगाडिमा सारा मन्त्रालय बसिरहेको थियो, उनीहरूले एक्सेप्ट गरेको छ यो हामी राज्यबाट एउटा ठुलो ब्लन्डर भएकै हो। वास्तवमा हरेक बिउमा चाहिँ हरेकमा 3वटा 4वटा मूल्य हुन सक्ने भने उखुमा एउटै मात्र किन? र हामी रिजेक्टेड भेराइटिजलाई यदि अनुदान दिन्छौँ भने त्यो भनेको त प्रोत्साहित गरिरहेको छौँ, त्यसैले त्यसमा एउटा त्यहाँ छ। दोस्रो कुरो यहाँ क्षेत्र घट्ने कारण के छ यो पनि मैले तपाईँलाई भन्छु। मैले यहाँ मेयर साहबलाई लेखेँ, बागमतीलाई लेखेँ, किन तपाईँकै चासो हामीलाई भयो कि यो क्षेत्रमा यत्रो वर्षदेखि मेहनत गर्दाखेरि खास गरी आज मूर्तिया भरतुवा एरिया त पकेट जोन हो, एकदम उखुको जोन हो, त्यहाँ मकै र धान बाली किन आयो त? अब विडम्बना छ कि धान बाली र त्यसमा चाहिँ अनुदान छ। सायद तपाईँलाई कति थाहा छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम सो भनेर हामी जब खोज्दै गयौँ कि आखिर जसलै जति चित्त बुझाए पनि किसान किन डाइभर्ट भइरहेको छैन, अनि खोज्दा खोज्दा डाटा कहाँ मलङ्गवाबाट भेटियो कि प्रधानमन्त्री कृषि आयोजना कृषि आधुनिकीकरण आयोजना अन्तर्गतको कार्यक्रम चलाएको छ, त्यसमा 50% अनुदान छ। अनि किन लाउने उसले? पहिलो कुरो। दोस्रो कुरो अनडाउटेडली त्यसमा भन्नुपर्ने केही छैन कि मकैमा विभिन्न भेराइटिजहरू छन्, मकैका पनि किसानहरू थरी थरी छन्, त्यहाँ पनि रिजेक्टेड भेराइटी राम्रा भेराइटी, तर जुन राम्रा भेराइटी लगाएका छन् उनीहरूलाई उखुभन्दा दुई पैसा बढी आम्दानी भेटियो र त्यो आम्दानी उसले कसरी जोडिरहेको छ भने बिउ त उसको आधी नै लाग्यो एउटा। दोस्रो कुरो उसले 3वटा बाली खान्छ मकैको, अब 3वटा बालीमा उसले 50% अनुदान पाउने भयो नि त। यो हामीले अहिले मन्त्रीज्यूलाई भन्यो भने कि हामी मकैको, धानको, गेहूँ हामी कसैको पनि विरोधी होइनौँ, खुब गर्न लगाउनुहोस्, तर क्षेत्र त हुनु पर्यो नि। तपाईँ मेरै यहाँ हरियोनमा ल्याएर तपाईँले अन्य प्रशोधन गरायो भने त उखु पनि जान्छ। तपाईँ यत्रो नेपाल छ, तपाईँ अन्त अन्त सब ठाउँमा गर्नुहोस् न, त्यसमा हाम्रो 1% पनि विमति छैन। उहाँले पनि रियलाइज गर्नु, खोइ हामीलाई त थाहै भएन कुन जेउन हो के जो र तलबाट सिफारिस आयो हामीले गरिदियौँ। मन्त्रीजी त्यसरी त चल्दैन, किनभने यो उखुको मिल हो। अर्को कुरो एउटा म तपाईँलाई यो 2 दिन अगाडि है कुरा भन्छु, शुक्रबारको कुरा भन्दैछु, उहाँले भन्नु खालि उखुलाई किन? मैले भने मन्त्रीज्यू हामी उद्योग चलाउँदैनौँ, त्यसरी भन्न पाइन्छ त? मन्त्रीज्यू कुनै बालीमा कसैले उद्योग चलाएन भने तपाईँले बोल्न गएको छ, अनि उखुलाई किन बोल्नु भएको त कि चलाउनै पर्छ भनेर? यसको मतलब त पृथक त छ नि केही केही, किनभने यो उखु भनेको विशुद्ध तपाईँको खेतको किसानबाट आएर सोझेको सोझे फ्याक्ट्रीमा आउनु छ, मकै त आउँदैन। बिचौलियाहरू पनि छन्, ट्रेडर्स पनि छन्, विभिन्न थरी छन् नि। र तेस्रो कुरो हामीले बुझाउन नसकेको, जुन तपाईँले उखु तपाईँबाट जति हामी उखु पाउँछौँ त्यसलाई हामी कन्भर्ट गरेका छौँ चिनीमा। खानालाई त सामान्य एउटा तपाईँले 1 लाख खानुहुन्छ, 2 लाख त्यही नै खाने हो, तर 95% त उद्योगमा आएको छ। त्यो भनेको तपाईँको कन्भर्ट इन्टु सुगर, सुगर हुने बित्तिकै हामीले 13% भ्याट दिएका छौँ। अनि राज्यलाई के को लोड पर्यो त? तर उहाँले भन्नुभयो कि मकैमा पनि त छ, अच्छा मकै पनि त आउँछ। ए हजुर, मकैमा कति प्रतिशत मकै चाहिँ उद्योगमा जान्छ र कति प्रतिशत खाने योग्यमा आउँछ त्यो पनि त मूल्याङ्कन गर्नु। त्यसमा त तपाईँले सम्पूर्ण त भ्याट पाएको छैन, उखुमा त सम्पूर्ण भ्याट पाएको छ। त्यसैले हामीले अहिले आफ्नै तवरले तपाईँलाई थाहा छ अर्ली भेराइटिजलाई हामीले आफ्नै मिलमा राज्यले नगरेपछि हामीले 15 रुपियाँ थप अनुदान दिइरहेको छौँ। यो आजबाट होइन, 3-4 वर्षदेखि हामी दिइरहेको छौँ। अझ पहिले त एउटा मात्र भेराइटी थियो, सायद यो वर्ष हामी छलफल गर्दैछौँ 5-7 वटा जुन राम्रा भेराइटी छ त्यसलाई दिउँ। किनभने गर्ने के, राज्यले गरेन र उद्योगले पनि गरेन, भोलि किसान पनि समस्यामा परे, हामी पनि समस्या परे। र नाउ म अहिले हेर्दैछु किसान धेरै खुस छन्। अब हो तपाईँले ढिलो त गर्नुभयो, तर धेरै हामीलाई फाइदा भइरहेको छ। यो भनेको अर्ली भेराइटीको कुरा छ। दोस्रो कुरो अब एउटा मूल्यको कुरो आउँछ। एकदम छर्लङ्ग भन्छु कि उहाँले भन्नुभयो हामी अहिलेको तपाईँलाई कतिको अपडेट छ मलाई थाहा छैन, तर म आफै पनि त्यहाँ थिएँ, त्यसैले अपडेट्सको हिसाबले करिब करिब समझदारी किसानसँग भइसकेको छ कमिङ इयरको मूल्यको लागि। र अनुदानको पनि एउटा कुरो आइरहेको थियो, तपाईँले सबैले लेख्नु भएको छ कि विगतको 35 पनि पाएको छैन। उनीहरूले विगत भनेर अब नदिने, किनभने दिने उनीहरूसँग कानुनी आधार देखिएन, त्यसैले उनीहरूले कुनै रूपले यो वर्षमा त्यो पैसा एडजस्ट गरेर दिन्छन् भनेर यो हामीले बुझेका छौँ।